Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Real Bus Litchi.
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कृषिका लागि नेपालमा गतिलै बजेट विनियोजन हुन्छ। सरकारले कृषि उत्पादनलाई प्रवर्धन गर्नका लागि विभिन्न कार्यक्रमहरू पनि बनाउँछ, तर विडम्बना ती कार्यक्रमहरू केवल कागजमा मात्र सीमित हुन्छन्। बजेट विभिन्न शीर्षकमा खर्च हुन्छ, तर उपलब्धि निकै कम मात्र देखिन्छ। ठूला ठूला आयोजनाहरू निर्माण सुरु हुन्छन्, तर सम्पन्न हुन सक्दैनन्। सरकारी कर्मचारी, राजनीतिक दलका स्थानीय नेताहरूको दादागिरी र सरकारवाला निकायको उदासीनताका कारण आधुनिक कृषि प्रणालीका लागि आवश्यक पूर्वाधारहरू तयार हुन सकेका छैनन् र यस्तै नियति भोगेको छ लुङ्ग्री माडी सिंचाई आयोजनाले, जसको आज हामी गर्दैछौँ अपरेसन। लुङ्ग्री माडी सिंचाई आयोजना सुरु भयो 3 दशक पहिलादेखि। माडी क्षेत्रको उर्वर भूमिमा सिंचाई पुर्याउने उद्देश्यले आयोजना प्रारम्भ त भयो, तर सरोकारवालाको लापरवाहीका कारण आयोजना धीमे गतिमा अगाडि बढेको छ।
विक्रम सम्वत 2044 सालदेखि निर्माण कार्य सुरु भयो आयोजनाको। विक्रम सम्वत 2063 सम्म आइपुग्दा नहर आयोजना निर्माणमा करिब 4.5 करोड रुपैयाँ खर्च भएको छ। 2063 देखि 2072 सम्म आइपुग्दा करिब 9 वर्षको बीचमा 14 करोड रुपैयाँ खर्च भएको छ। यस्तै जनश्रमदानमा झण्डै 1 करोड रुपैयाँ पनि नहर निर्माणमा खर्च भएको छ। नहर आयोजना निर्माणका लागि 19.5 करोड रुपैयाँ खर्च भए पनि आयोजना पूरा होला नहोला अझै अन्यल छ। तर स्थानीयको चर्को दबावका कारण आयोजनाले पछिल्लो समयमा केही गति लिन थालेको छ। तर नजिरको कारण शङ्का गर्ने ठाउँ प्रशस्त छ। त्यसो त आयोजना यति धेरै सुस्त गतिमा अघि बढ्नुमा सरकारी संयन्त्र प्रमुख दोषी छ। राजनीतिक दलका स्थानीय नेता पनि कम दोषी छैनन् आयोजना समयमा निर्माण सम्पन्न नहुनुमा। सिंहदरबारमा सत्ता परिवर्तनसँगै आयोजना कब्जा गर्न खोज्ने राजनीतिक दलका स्थानीय प्रतिनिधिका कारण समस्या आयो भन्छन् स्थानीय।
खास गरिकन यो योजना सञ्चालन यति लामो समय नहुनु राज्य, त्यस पछाडि यो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्ने सभासदहरू, यो क्षेत्रबाट चाहिँ यो क्षेत्रमा यो नहर हेर्ने चाहिँ हाम्रो यो सिँचाइ अफिस लगायत स्वयं हाम्रो यो उपभोक्ता समितिका अध्यक्षहरू खास गरिकन जुन राजनीतिक हुइम यहाँ बढी चलेर आउँछ उसैले नै त्यसको नेतृत्व गर्ने एउटा चाहिँ गलत तौर तरिकाले गर्दाखेरि पनि यो चाहिँ नहर यति ढिला भएको जस्तो लाग्छ मलाई।
यो वर्षको बजेटले हाम्रो कति यो योजना पुरा हुनुपर्ने र त्यो मापदण्ड अनुसार चाहिँ पुरा भयो कि भएन भन्ने एउटा कारण त्यो पनि मलाई लाग्छ। र अर्को कुरा तपाईँको यो के अरे तपाईँको जुन चाहिँ यहाँबाट एउटा सञ्चालित छ अथवा राज्य भनौँ त्यहाँको सिँचाइ डिभिजनहरूबाट पनि तपाईँको एउटा कुरा के भन्दाखेरि यसले सही भयो कि भएन भन्ने खालको निरीक्षण नहुनु पनि एउटा कारण हो जस्तो मलाई लाग्छ।
आयोजना सुरु हुनु पहिला करिब 640 हेक्टर जमिनलाई सिँचाइ गर्ने आश्वासन बाँडिएको थियो। साथै आयोजनाबाट हाइड्रो पावर सञ्चालन गर्ने उद्देश्य पनि थियो। तर ती सबै आश्वासन केवल आश्वासनमा मात्र सीमित हुने सम्भावना बढेको छ। आयोजना सुरु गर्दा सरकार आइएलसी नेपाल सिँचाइ परियोजनाबाट 4,53,61,000 को लागत परियोजनामा सञ्चालन हुने बताइएको थियो। नहरको लम्बाइ 24 किलोमिटरको छ, तर आयोजना करिब 13 किलोमिटरको लम्बाइमा सीमित हुने देखिन्छ। आयोजनाको उद्देश्य कम कम हुँदैछ, तर लगानी भने अनपेक्षित रूपमा बढ्दै गएको छ। नहर निर्माण कार्य अहिलेसम्म 3 किलोमिटर मात्र सम्पन्न भएको छ। 30 वर्षको अवधिमा निर्माण भएको 3 किलोमिटर नहरमा पनि पानी चुहिने समस्या देखिन थालेको छ। 30 वर्षभित्र जम्मा 3 किलोमिटर नहर निर्माण भएको छ। 24वटा घटेर आधा भएको छ, तर अझै पनि केही व्यक्तिहरू आयोजना लम्ब्याउने खेलमा लागेका छन्। परियोजनाले यस्तो नियति भोग्नुपर्ने कारण नै राज्य भएको स्थानीय अगुवाहरूको दावी छ। प्युठानका केही सीमित ठालुहरूको बदमासी, स्थानीयलाई कजाउने कमाउने नियतले काम गरेको उनीहरूले बताएका छन्। माडीको उर्वरताको सम्भावनालाई ओझेलमा पारिएको ए माओवादी प्रतिनिधि जागेश्वर भण्डारीले आरोप लगाए।
थोर थोरैबाट दिँदाखेरि के भयो भने ठिक्क इन्जिनियर ओभरसियरहरू आउने जाने, यिनीहरूको चाहिँ अब एउटा पेसा मात्र अगाडि बढाएको जस्तो रकम राज्यले रकम अलि जोरदारसँग अलि बढाएर दिने भएपछि हाम्रो यहाँ छिटो पानी आउने थियो। एक नम्बरमा अफिसको कमजोरी छ, अर्को यहाँ उपभोक्ताको पनि के छन् केही मान्छे यहाँ भने यो नहर छिटो आयो भनेपछि हामीले यिनी चाहिँ गरिबहरूलाई कजाउन पान्नौँ, अरू 10 वर्षपछि आयो हुन्थ्यो भन्ने यहाँका पनि केही व्यक्तिहरू हुनुहुन्छ। त्यही दुईटा कारणले यहाँ ढिलो भइरहेको छ।
लुङ्ग्री माडी सिँचाइ आयोजना यति बेलासम्म गतिहीन अवस्थामा छ। यद्यपि यति बेला राज्यको ठूलो निकायमा राष्ट्रिय योजनाका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल र यो वर्तमान सरकारका शक्तिशाली गृहमन्त्री वामदेव गौतम र यो क्षेत्रसँग नजिक रहेका माओवादीका नेता कृष्णबहादुर महरा जस्ता शक्तिशाली मान्छेहरूले नेतृत्व गरेका छन्। तर उनीहरूले अध्ययन गरेको, उनीहरूले खेलेको र उनीहरूले राजनीति गरेको यो पृष्ठभूमिमा यति बेला माडी क्षेत्र अझै विकासको प्यासमा छटपटाइरहेको छ। तसर्थ जिम्मेवार नेता र जिम्मेवार पदाधिकारीले यो माडी क्षेत्रको प्रबल सम्भावनालाई ख्याल गर्दै यहाँको समग्रता कृषिमा रूपान्तरण गर्नको लागि सरकारको बहुलक्षित लुङ्ग्रीमाडी सिँचाइ आयोजना पूरा गर्न गम्भीरता साथ सोच्नु आवश्यक छ। क्यामेरा पर्सन सीमा आचार्यका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, सारी माडी क्षेत्र, प्युठान।
30 वर्षमा जम्मा 3 किलोमिटर नहर निर्माण भएको छ। 24 किलोमिटर नहर बनाउने योजनालाई आधा घटाएर 13 किलोमिटरमा झारिएको छ र माडी क्षेत्रका जनताको अपेक्षामाथि कुठाराघात भएको छ। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। माडी क्षेत्र कृषि उत्पादनले निकै उर्वर छ। त्यही भएर 3 दशक अघि तत्कालीन राजा वीरेन्द्रको हुकुमी बक्सबाट लुङ्ग्री माडी सिंचाई आयोजना सुरु गरियो। माडी नदीको आसपासका विशाल फाँटहरूमा सुन फलाउने र कृषकको जीवन सुधार गर्नका लागि बहुउद्देश्य आयोजना सुरु गरियो। तर जुन लक्ष्यका साथ आयोजना सुरु भयो त्यो लक्ष्य प्राप्त हुन सकेको छैन। यद्यपि माडीवासी अझै पनि आयोजना पूरा हुनेमा आशावादी जस्तो देखिएका छन्।
रोल्पाका केही भाग अनि सारी बेलवास बर्जीबाङ हुँदै चाल्नेटारसम्म सिँचाइसँगै विद्युतीकरण गर्न सकिने सम्भाव्यता अध्ययन गरिएको थियो, तर उद्देश्य अनुसार काम हुन सकेन। अपेक्षा अनुसार परियोजना पूरा भए कृषकको जीवनमा गुणात्मक परिवर्तन आउनेछ। हजारौं बिघा जमिन बाँझो छ। आयोजना निर्माण सम्पन्न भए सयौं युवाले रोजगारी पाउनेछन्। स्थानीय महिला गौरी भट्टराई।
यो लुङ्ग्रीमाडी सिँचाइ आइसकेपछि जुन हाम्रा पढाइबाट वञ्चित भएका र पढ्न अलिकति ध्यानपूर्वक नदिएका हाम्रा छोराहरू अनि भाइहरू छन्, यिनीहरू चाहिँ आफ्नै नेपालमा बसेर केही आय आर्जनका कामहरू गर्न सक्ने र हामी महिलाहरूले पनि आफ्नो जीवनमा सुधार आउने काम र आर्थिकमा सुधार आउने काम, हामीले अहिले आफ्नो खेतबारीमा केही खेती किसानी गरेर केही जीविकोपार्जन गर्ने अवस्थामा पानी सिँचाइ नभएको कारणले गर्दा अहिले घाँस उमारेर एउटा भैँसी पालेर त्यही घाँस काट्ने, त्यसको गोबर फाल्ने बाहेक हाम्रो अरू केही पनि फाइदा छैन। अहिलेसम्म केही लाभ पाएकै छैनौँ। एउटा भैँसी पाल्छौँ, त्यही पनि मुही पारेर गाउँभरि बाँड्ने हाम्रो काम मात्रै भएको छ। एउटा डेरीको उपलब्धि छैन। तर हामी यो सिँचाइबाट धेरै पछाडि परेको कारणले गर्दा साँझ बिहान छाक टार्न पनि वञ्चित भएका महिलाहरूले पनि अरूको घाँस काटेर, अरूको ढुङ्गा बोकेर, कुटो कोदालो गरेर छाक टार्नुपर्ने अवस्था छ।
माडी क्षेत्र 3 बाली लाग्छ। पानीको अभावमा जमिन बाँझो छन्। स्थानीय युवाहरू विदेश जान बाध्य छन् जमिन बाँझो राखेर। जीवन निर्वाहमुखी खेती प्रणाली उनीहरूको बाध्यता छ। सिँचाइ आयोजना पूरा गर्न सरकारवालालाई तातो लाग्दैन, तर नेपाल सरकारका विभिन्न कृषि कार्यक्रम माडी पुग्छन्। त्यसो त प्रति हेक्टर 1,12,000का दरले 640 हेक्टर जमिन सिँचाइ गर्ने र त्यसमा समुदायको 15% श्रमदान रहने भनिएको थियो। सम्भाव्यता अध्ययन बिनाको परियोजना भएकोले अपेक्षा अनुसार हुन नसकेकोले नहरको लम्बाइ घटेको डिभिजन कार्यालय लाजै नमानी दावी गर्छ। अर्थात् आयोजना झण्डै आधा खुम्चिएपछि चाल्नेटारसम्म नहर नपुग्ने पक्का पक्की भएको छ। आयोजना सम्पन्न भएपछि माडी क्षेत्रलाई कृषिका लागि मोडेल गाउँ बनाउने सपना तुहिएको छ स्थानीय कृषकको।
30औं वर्ष अगाडिबाट सम्पन्न हुन योजना सुरु हुन लागेको थियो, तर सम्पन्न हुन सकेन। हाम्रो यदि यो योजना सम्पन्न हुने हो भने यहाँका युवाहरूलाई लक्षित गरेर कृषि कार्यक्रमहरू गरेर हाम्रो आय आर्जनमा वृद्धि गरी हाम्रा चाहिँ यहाँ रहेका युवा युवतीहरू, यहाँका वयोवृद्धहरू, समाजसेवीहरू यहाँबाट कहीँ जान पर्दैन थियो। यहाँ हाम्रो चाहिँ बसेर हामी यहाँबाट अन्त जाने होइन, यहाँ आउने वातावरण बन्थ्यो। र नेपालमा पनि ओहो सारी गाउँ भन्ने नमुना गाउँ रहेछ, त्यहाँ विभिन्न किसिमका सिँचाइहरू छन्। हाम्रा नगदी बालीहरू जस्तै धानहरू, तोरीहरू, गहुँहरू, मकैहरू हामीले यहाँबाट आयात निर्यात गरेर चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा मान्छेको जीवनस्तर उकास्न सक्ने टेवा दिन्थ्यो। र हाम्रो चाहिँ यो विभिन्न किसिमको क्षेत्रफललाई चाहिँ समेटेर चाहिँ हाम्रा विभिन्न बलौटी माटोहरू छ, उत्पादनको दृष्टिकोणले राम्रो छ। तर भए पनि हाम्रो चाहिँ एक रोपनी क्षेत्रफलमा अहिले हालसालै चाहिँ तपाईँको हिसाब गर्दाखेरि एक मुरी दुई मुरी धान फल्ने अवस्था छ। तर यति नहर आइदियो भने एक रोपनी क्षेत्रफलमा 5-6 मुरी धान फल्ने चाहिँ माटो छ हामीसँग प्रशस्तै। हाम्रो चाहिँ युवाहरूलाई विभिन्न किसिमका चाहिँ यहाँ नगदी बालीहरू चाहिँ प्रयोग गरेर हाम्रो चाहिँ देशलाई विभिन्न किसिमको एउटा प्युठान जिल्लामा मात्र नभएर नेपालमा एउटा सारी भन्ने ठाउँ छ, जुन सारी भन्ने ठाउँमा माण्डवी क्षेत्रमा अवस्थित भएको ठाउँ हो।
आफ्नो बलबुतोमा कृषकहरू खेतमा पानी पुर्याउन सक्दैनन्। नहर बाहेक उनीहरूसँग पानीको अन्य विकल्प छैन। तर सरकार कृषिमा विकास गर्ने भन्दै ठूला ठूला गफ लगाउँछ, 20 वर्षे कृषि नीति ल्याउँछ, तर पूर्वाधारमा लगानी नगर्दा लुङ्ग्री माडी सिँचाइ आयोजनाको यो हविगत भएको छ। स्थानीय बुद्धिजीवी लालमणि रेग्मी अझै पनि सरकारवाला निकायलाई गम्भीर हुन आग्रह गर्छन् आयोजना निर्माण सम्पन्न गर्नका लागि।
एउटा खेतमा धानको घन्टा पालो हेर्नलाई हामी 20 मिनट घन्टा पालो हुन्छ, 20 मिनट पानी हाल्न हामी रातिको 2 बजे 1 बजे आउनुपर्छ यहाँ। अनि त्यसले चाहिँ खेती हुँदै हुँदैन। अब चाहिँ यहाँ बिउ राख्ने भन्दा अरू हाम्रो यहाँ काम छैन। त्यसैले हाम्रो यहाँको जनशक्ति जे छ काम गर्न सक्ने भएर सब विदेश हुनुहुन्छ, यहाँ त मरेको मान्छे फाल्ने युवा पनि छैन। हामी त्यसैले छौँ। त्यसैले यहाँ कृषिभन्दा यहाँ अर्को विकल्प छैन।
स्थानीय कृषकहरूले भने जस्तै माडी आयोजना पुरा भयो भने यहाँको कृषिमा क्रान्तिकारी रूपान्तरण गर्न सकिन्छ। यहाँको समुदायको जीवन रूपान्तरण गर्ने मात्र होइन, विदेशी भूमिमा चाहिँ 50 डिग्रीभन्दा बढी तापक्रममा आफ्नो पसिना बगेका युवाहरूलाई पनि यही घर आँगनमा डलर फलाउन सकिन्छ। तसर्थ राज्यले आफूले बनाएको कृषि रणनीतिलाई पुरा गर्न पूर्वाधारको एउटा आधार सिँचाइलाई पनि पुरा गर्न ख्याल गर्नुपर्छ। क्यामेरा पर्सन श्रीमा आचार्य साथ एबीसी रिपोर्टर धनीराम शर्मा, सारी माडी क्षेत्र, प्युठान।
24 किलोमिटर नहर निर्माण गर्ने आयोजना 13 किलोमिटरमा खुम्चिँदा पनि अझै पनि चुनौतीका पहाड छन् आयोजना निर्माण सम्पन्न हुनका लागि। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। हुन त बाजेको पालादेखि सुरु भएको माडी सिँचाइ आयोजना नातिको पालामा पनि पुरा हुने नहुने निश्चित छैन। वर्षेनी सरकारी बजेट पुगे पनि सही सदुपयोगको अभावले आयोजना अलपत्रमा परेको हो।
विश्व बैंकको ऋण सहयोगबाट निर्माण सुरु भयो आयोजना। 30 वर्षको अवधिमा आयोजना निर्माणका लागि धेरै निर्माण कम्पनीले हात हाले, बिचैमा छोडे। अहिले आयोजना निर्माण सम्पन्नका लागि कन्काई आँसु जानकी निर्माण कम्पनीले जिम्मा लिएको छ। 3 दशकमा 3 किलोमिटर नहर बनेको छ। बाँकी 9 किलोमिटर कहिले पुरा हुने हो टुङ्गो छैन। 230 हेक्टर सिँचाइ गर्ने लक्ष्य रहेको छ। काम 30 वर्षमा 3 किलोमिटर मुस्किलले पुरा हुन्छ। हिसाब किताब गन्जा गोल छ। आयोजना देखाएर धेरैले लाखौं कुम्ल्याएका छन्।
राज्यको अपारदर्शी नीति अनि यहाँको उपभोक्ताहरू जिम्मेवार नहुनु, अनि अर्को ठेक्का जुन राज्यले ठेक्का प्रक्रिया सञ्चालन गर्छ, यहाँका उपभोक्ता समितिहरू जुन सुरुदेखि नै लाग्नु भएको छ, उहाँहरू दुई किताबमा विभाजित हुनुहुन्छ, सत्तापक्ष र प्रतिपक्ष जस्तो उसमा एउटाले ठेकेदार ल्याउने अर्कोले नस्वीकारिदिने, अर्कोले ठेकेदार ल्याउने अर्कोले नस्वीकारिदिने, र जसको ठेकेदार हुन्छ ठेकेदार नभएको पक्षले त्यसलाई पूर्ण रूपमा असहयोग गर्ने। अनि यहाँको राज्यको जुन नीति छ सुशासन र जवाफदेहितामा अत्यन्तै कमजोरी।
फिजिबिलिटी अध्ययन बिना काम गरिएकोले परियोजना समयमा सफल हुन नसकेको प्राविधिकहरूको दावी छ। भौगोलिक विकटता, पहाडी क्षेत्रमा लामो नहर निर्माणको आलो काँचो आयोजनाका कारण पनि आयोजना पूरा गर्न चुनौती छ। विगत द्वन्द्वको बेला अवरुद्ध भएको परियोजना पूरा गर्न सरकारले विक्रम सम्वत 2065 देखि 2070 सम्म मझौला सिँचाइ आयोजना नामाकरण गरी प्रक्रिया अगाडि बढाएको थियो। मझौला आयोजना पूरा गर्न सरकारले 3,85,94,000 खर्च गरे पनि कामको परिणाम देखिन सकेन। नियमन अनुगमन कसैले गरेन। निर्माण कम्पनी कञ्चनजङ्घाले काम अल्पत्र पारेर हिँड्यो। यद्यपि डिभिजन कार्यालयको सक्रियता र कम्पनीको इमान्दारिता अनि स्थानीयको सक्रियता भए आगामी फागुनसम्ममा माडी क्षेत्रमा पानी खस्ने एमालेका प्रतिनिधि हिरामणि भण्डारी दावी गर्छन्।
यो वर्ष मानव यो आर्थिक वर्षमा कामको गतिले केही काम चाहिँ केही गतिले अगाडि बढेको छ। मलाई लाग्छ यो आर्थिक वर्षमा पानी चाहिँ यो पहिलो फेसमा पानी आउँछ। हुन सक्छ अब टिक्ने नटिक्ने कुराहरू चाहिँ टिकाउन सक्ने नसक्ने उपभोक्ताको हातमा हो भन्ने मलाई लाग्छ। ढिलो हुनुको कारणमा राज्य पक्ष नै दोषी छ र विगतको जुन यो आयोजना सुरु भइसकेपछि जुन देशमा चाहिँ 10 वर्ष जनयुद्ध भयो र अहिले जनयुद्धको 10 वर्ष बितिसकेपछि शान्तिपूर्ण आन्दोलन पश्चात 10 वर्ष बितिसक्दा पनि राज्यले पर्याप्त बजेट यस आयोजनामा नराख्दा नै यो समस्या आएको हो।
24 किलोमिटरबाट घटेर 12.5 किलोमिटर भएको नहरको मुहान रोल्पाको सुली चौर स्थित लुङ्ग्री नदी हो। प्रत्येक वर्ष नहरको हेडबक्स बिग्रने अनि प्रत्येक वर्ष मर्मत गर्ने बाध्यता छ, तर पानी ल्याउनुको विकल्प पनि छैन। फिजिबिलिटी नभएको परियोजना जटिल भए पनि आगामी फागुनसम्म प्युठानको सारीसम्म पानी खसाल्न सकिने डिभिजन प्रमुख इन्जिनियर मित्र बरालले दावी गरे।
यसरी हामीले जोरथुङ खोला सेकेन्डरी इन्टेकबाट 3.5 किलोमिटरको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरेका छौँ। 3.5 किलोमिटरसम्म पानी पनि झरेका छौँ र यो वर्षको कार्ययोजना भनेको 3.5 किलोमिटरदेखि 12+279 किलोमिटरसम्म पानी लैजाने हो। गत आर्थिक वर्षमा यो 3.5देखि 12.5 किलोमिटर 12+279 किलोमिटरसम्म पनि निर्माण कार्य नभएको होइन, तर पहिला टफ कामहरू बाँकी रहेको कामहरू टफ कामहरू गर्ने भनेर प्लानिङ अनुरूप टफ कामहरू सम्पन्न गरेका हौँ र गत आर्थिक वर्षमा त्यो तलको ठाउँहरूमा पनि निर्माण कार्य भएको छ। मात्र दुई ठाउँमा हार्ड रक चिजलिङ र ब्लास्टिङ गर्नु छ, जुन हामीले यो वर्षको कार्ययोजनामा थियो र त्यहाँ निर्माण कार्य अगाडि पनि बढाएका छौँ। अहिले होल खोपेर ब्लास्टिङको लागि आवश्यक तयारीको कार्य भइरहेको छ। यदि निर्माण व्यवसायी र उपभोक्ता समिति सक्रिय भएर लाग्ने हो भने अब हामीहरू 4 महिनाभित्रमा सो सम्पूर्ण ट्र्याक क्लियर गरेर करिब करिब कार्यहरू सम्पन्न गर्छौँ र हाम्रो कार्ययोजना अन्तर्गत हामी 6 महिनाभित्रमा यो निर्माण कार्यलाई सम्पन्न गर्ने उद्देश्य लिएको छौँ।
आरोप र प्रत्यारोप, स्थानीय उपभोक्ता अनि कार्यालय बीचको दोधारपूर्ण एउटा विवादले यति बेलासम्म लुङ्ग्री माडी सिँचाइ आयोजना पूरा हुन सकेको छैन। यद्यपि जसले जहाँ जे भने पनि आरोप लगाए पनि अन्ततः समग्र माडीको कृषिले रूपान्तरण गर्नको लागि सरकारको यो बहुलक्षित आयोजना पूरा गर्नु उचित हुन्छ। तसर्थ राज्यका जिम्मेवारहरूले यो सिँचाइ आयोजनाको बारेमा गम्भीरता साथ मनन गर्न आवश्यक छ। क्यामेरा पर्सन सीमा आचार्यका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, सारी माडी क्षेत्र, प्युठान।
नेपाल कृषि प्रधान देश हो। करिब 65% नेपालीहरू कृषिमा आश्रित छन्। कृषिमा बजेट पर्याप्त छ, तर लुङ्ग्री सिंचाई आयोजनाहरू निर्माण हुन सक्दैनन्। आयोजनाहरू कमाउ धन्दा गर्ने थलो बन्छन् र कृषिले गुणात्मक फड्को मार्न सकेको छैन।
अनि परम्परागत कृषि प्रणालीमा निर्भर हुनुपर्ने बाध्यता आम नेपालीको छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल,
रियल बस लिची,
YY,
CG Refrigerator,
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.